आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिक विशेषमा हामी विशेष गरेर विशेष इभेन्टहरूलाई विशेष बनाउने काम गर्छौँ। त्यही सिलसिलामा आज म 20औं संस्करणको लेखनाथ महाेत्सवमा आइपुगेको छु। लेखनाथ महाेत्सव सुन्तला प्रदर्शनीबाट सुरुवात भएको थियो 2058-59 सालतिर। बिस्तारै त्यो महोत्सवको रूपमा रूप लिँदै यति बेला 20औं संस्करणसम्म आइसकेको छ। बीचमा कोभिडको कारणले गर्दा एक वर्ष यो महोत्सव हुन सकेन, यो महोत्सवले निरन्तरता पाउन सकेन। त्यसपछि भने लगातार रूपमा यो महोत्सव सञ्चालन भइरहेको छ। आज महोत्सवको तेस्रो दिन हो र आज चाहिँ मैले यो ठाउँबाट यहाँका केही लेखनाथ उद्योग वाणिज्य सङ्घका केही पदाधिकारीहरूसँग र केही यहाँका स्टल व्यापारी व्यवसायीहरूसँग पनि मैले कुराकानी गर्नेछु। पब्लिक 4K television सँगै रहनुहोला। दिदी नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो सावित्री भट्टराई।
सावित्री भट्टराई।
हजुर,
तपाईँहरू कहाँबाट आउनुभयो?
म चाहिँ यही पोखरा 26 लेखनाथ चोकबाट आएको।
पोखरा 26बाट। यो पात चाहिँ के को पात हो? यो सालको पात है।
यो सालको पात,
यो कहाँबाट लिएर आउनुभयो?
यो सालको पात चाहिँ हाम्रो दिदीबहिनीहरूले अब जङ्गलतिरबाट खोजेर लिएर आउनुभएको
यो लेखनाथ एरिया वरिपरिको जङ्गलमा साल हुन्छ?
हुन्छ।
कहाँ छ तपाईँहरूको यसको स्टल कहाँ छ? तपाईँहरू यो बिचमा बनाइराखेको देखेको छु मैले।
हाम्रो स्टल चाहिँ यसैको पछाडिपट्टि।
यो स्टल तपाईँहरूकै हो?
हजुर,
ए, अनि यो गुन्द्री पनि बुनिराख्नु भएको रहेछ। पछिल्लो क्रममा अलिकति यो लोप भइरहेको अवस्था छ, मान्छेले त्यति प्रयोग गरेको हामीले देख्दैनौँ। राम्रा राम्रा किसिमका कार्पेटहरू आए होइन, यसले त हाम्रो मौलिकता बोकेको छ नि त होइन, हाम्रो एउटा संस्कार बोकेको छ। के भन्नुहुन्छ यो विषयमा?
अब हाम्रो चाहिँ एक त लेखनाथ उद्योग वाणिज्य सङ्घले महिला दिदीबहिनीहरूलाई एकदमै प्रेरित गरेर आफ्नो कला संस्कृति सिपमूलक कामहरू सिकाएर चाहिँ अगाडि बढाउन खोजिरहेको छ, जमर्को गरिरहेको छ। यसमा चाहिँ हाम्रो एउटा श्रेय त अब महासचिव नै महिला भएको कारणले पनि अझै सपोर्ट पाएको हो कि जस्तो हामीलाई लागेको छ। र यसका लागि चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूले अचार बनाउनेदेखि लिएर होइन, जुत्ता चप्पलदेखि लिएर गुन्द्री बुन्ने, सालको पातहरू जगेर्ना गर्ने, अनि त्यसपछि टपरी दुना लगाउन एउटा चाहिँ अहिले हराइरहेको छ होइन। बालबालिकाहरूमा पनि यो दुना भनेको के हो, टपरी भनेको के हो भन्ने कुरा पनि एकदमै अब हामीले बुझाउनु जरुरी छ। किनभने हाम्रो कला संस्कृति भनेको हाम्रो सम्पत्ति हो, हाम्रो यो राष्ट्रकै सम्पत्ति हो, राज्यकै सम्पत्ति हो। त्यसैले यसलाई जोगाउनु जरुरी छ। यो कुरालाई मनन गरेर हाम्रो लेखनाथ चाहिँ
तपाईँहरू यो आमा समूहबाट आउनुभयो हो?
होइन, म चाहिँ यो उद्योग वाणिज्य सङ्घको महिला हाम्रो एउटा समिति छ।
ए, त्यो समितिको तपाईँ हुनुहुन्छ होइन? तपाईँहरू यो बनाएर बेच्नुहुन्छ, यो दुना बनाएर रहेछ नि त यो होइन, बेच्नुहुन्छ यो?
अब धेरै भनौँ न भयो भने त हामी बिक्री पनि गर्छौँ यसलाई,
यो त एक ठाउँमा बनाएर यो यसको संरक्षण गर्नुपर्छ, नयाँ पुस्ताले यो देखेका छैनन् भन्नु मात्र पर्याप्त भएन त, यो त बेच्न पनि सक्नु पर्यो नि त, उद्योगको काम त त्यो होला।
बेच्न पनि सकिन्छ। हामीले धेरैभन्दा धेरै महिलाहरूलाई यो सिकायौँ भने अब यो चाहिँ साना उद्योगहरूकै एउटा रूप पनि लिन सक्छ नि त, यसले बेच्न पनि सकिन्छ। पहिला सिक्नु पर्यो लगा।
सिक्दै त हुनुहुन्न नि तपाईँहरू त?
होइन, मैले त जानेको छु, मैले पहिला पनि मेरो आफ्नै बिहामा पनि सिकेको यो।
ए, आफ्नै बिहामा पनि सिक्नु। हुन्छ, धन्यवाद यार।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
दिदी नमस्ते, यो के गरेर राख्नु भयो तपाईँले?
नमस्कार। यो हामीले चाहिँ यो लेखनाथ के अरे महोत्सवको नि महोत्सवमा हामीले चाहिँ उद्योग वाणिज्य सङ्घले यो चाहिँ गुन्द्री पहिलाकोदेखि त जगेर्ना हुँदै आएको, हामीले यो जगेर्ना गर्नुपर्छ, पहिलाका पुस्ताले बुनिराखेको हामीले अहिलेको पुस्तालाई पनि सिकाउनुपर्छ भनेर म चाहिँ यो रैथाने प्रवर्धन समिति संरक्षणको संयोजक हो र मेरो मातहतमा 7 जना मेरा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ सदस्य हुनुहुन्छ। हाम्रो सीता पराजुली बहिनी सदस्य हुनुहुन्छ, मेरा 5 जना बहिनीहरू हुनुहुन्छ सदस्यहरू। र हामीले चाहिँ यो पहिलाको चलिआएको हामीले चाहिँ यो रीतिरिवाजलाई छोड्न हुँदैन र अहिलेको पुस्तालाई हामीले देखाउनुपर्छ भनेर हामीले चाहिँ यो गुन्द्री बुन्न लागेको।
ए, यो यहाँबाट बिक्री पनि हुन्छ यो बुनेर?
हजुर, बिक्री पनि हुन्छ।
कति बेच्नुभयो त? अस्ति 18 गतेबाट होइन मेला सुरु भयो, कति बेच्नुभयो?
हामीले चाहिँ अहिले बुन्दैछौँ, बुनिसके पछाडि हामीले चाहिँ अब गुन्द्री लिन आउँछु भन्नुभएको छ अनि दिने हो।
अनि सिकाउने पनि भन्नुभयो, सिक्न आउनुहुन्छ?
हजुर, सिक्न नि आउनुभयो, अहिले 2-3 टोली सिकेर जानुभयो। हामीले चाहिँ अहिलेका ती बच्चाहरूलाई यो गुन्द्री भन्ने के हो, अहिले त म्याटहरू आएछ नि त, त्यो म्याटहरूलाई भन्दा यो गुन्द्रीलाई धेरै प्रोत्साहन दिने भनेर हामीले चाहिँ अहिलेका बच्चाहरूलाई देखाउने, सिक्नुपर्छ, यो गुन्द्रीको पराल हुनुपर्छ, यो गुन्द्रीको पराल चोखो हुन्छ, जुनसुकै के अरे कार्यक्रममा पनि पूजाआजामा पनि यो चोखो हुन्छ भनेर हामीले चाहिँ अहिलेका पुस्तालाई सिकाउनलाई नै उद्योग वाणिज्य सङ्घले यो राखेको हो।
पहिला थियो कि थिएन यो?
गत साल पनि थियो, गत साल हामीले 7वटा गुन्द्री उठाएको हो, अनि सालको दुना टपरी पनि हामीले बुनेको हो।
गत साल पनि।
र उद्योग वाणिज्य सङ्घमा अफिसमा तातो हुन्छ भनेर भएमा त्यो उसमा बरान्डामा ओछ्याउने भनेर हामीले गत साल 7वटा बुनेको हो। हजुर, गत साल हामीले बिक्री गरिएन, अहिले चाहिँ अब उद्योग वाणिज्य त अफिसमा चाहिँदैन भनेर अहिले चाहिँ बिक्री गर्ने भन्ने कुरो छ।
यो अब हामीलाई पनि सिकाउनुहोस् है त दिदी। यो रसी भयो, गुन्द्री बुन्ने रसी होइन हो? के भन्छ यो धागोलाई?
यो धागोलाई रसी भन्छ।
रसी नै भन्ने भयो होइन?
हजुर,
यसलाई के भन्यो?
यसलाई चाहिँ गुन्द्री पनि हतास हो।
हत्तासो होइन? यी अहिले पछिल्लो क्रममा तपाईँहरूले यसलाई अलिकति व्यवसायीकरण गर्नुपर्छ, बजारीकरण गर्नुपर्छ भनेर यो घर घरमा अथवा चाहिँ पहिला त यो घर घरमा हुन्थ्यो नि होइन, अहिले त छैन। यसको प्रचार प्रसार यो घर घरमा हुनुपर्छ भन्ने त्यस्तो के गर्नु भएको छ?
हामीले चाहिँ अब यो मौसम मेलामा सबै अब पोखरादेखि त भनौँ न अब दमौली खैरानीदेखि त सबै आउनुहुन्छ नि त दर्शकहरू, उहाँहरूले चाहिँ यो पहिला हामीले घर घरमा गएर सिकाउनु भन्दा नि यहाँ आए पछाडि सबैले सिक्नुहुन्छ, देख्नुहुन्छ र जान्नुहुन्छ र यस्तो चाहिँदो रहेछ भन्नुहुन्छ भनेर नि हामीले मेला महोत्सवमै राख्ने गरेको।
ए, भनेपछि घर घरमा चाहिँ त्यो पुग्नु भएको छैन।
घर घरमा हामीले चाहिँ पुगेको छैन, पहिला पहिला हामीले घर घरमै बुनिन्थ्यो, तर हामीलाई त थाहा छ, तर अहिलेका बच्चालाई थाहा छैन।
ए, हुन्छ त,
हामीले चाहिँ मेलामा आउने सबै दर्शकहरूलाई यहाँ आएको छ भने आइदिनुहोस् र यो बुझिदिनुहोस् र भए अब गुन्द्री रहेछ भने किनेर पनि लैदिनुहोस्, यो उसमा पूजाआजामा पनि एकदम चोखो हुन्छ, राम्रो हुन्छ, तातो पनि हुन्छ जाडोमा भनेर सबै दर्शकहरूलाई एकचोटि आउनलाई हामीले आह्वान गर्दछौँ।
हुन्छ, धन्यवाद यहाँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सर, मेरो रमेश राज पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 26 सक्षम बी फार्मिङको सञ्चालक।
ए, तपाईँको वार्ड नम्बर 26 कहाँ छ यो फर्म?
यो मेरो बुढी बजारमा छ।
कति घार छन् मौरीका?
मसित 180 घार छन् अहिले, म दिने खालको घार र विभाजन गरेर राखेको 50 घार जति छ।
यस्ता किसिमका स्थानीय तहमा हुने मेला महोत्सवहरूले स्थानीय उत्पादनको बजारीकरण गर्नको लागि कतिको सपोर्ट गर्छ, कतिको सहयोग गर्छ जस्तो लाग्छ?
हजुर, सहयोगै हुन्छ हाम्रो त। अब यो यहाँबाट व्यापार भन्दा पनि विज्ञापन पनि राम्रो हुन्छ। व्यापार त हामीसित उत्पादन भएको चिज हाम्रो घरबाटै पनि बिक्री हुनेछ। यो चाहिँ जुन सेरेना मौरीको मह होइन, तपाईँको घरबाटै हाम्रो बिक्री हुन्छ र यहाँ महोत्सवबाट पनि हामीलाई प्लस बिक्री गर्न सजिलो भइरहेको छ अहिले।
यो वार्षिक आम्दानी कति हुन्छ
वार्षिक आम्दानी त मैले त्यसरी उ गरेको छैन, लगभग 20 लाख जति मैले आम्दानी गर्छु वार्षिक।
सबै खर्च घटाएर?
हजुर, 20 लाख जति आम्दानी गर्छु मैले सबै खर्च कटाएर।
एउटा मौरीले एउटा मौरीको घारमा कति समयमा चाहिँ त्यो मह उत्पादन हुन्छ? त्यसको एउटा निश्चित समय अवधि हुन्छ नि, यति समयसम्म यो घारमा अब उत्पादन भयो भन्ने त्यस्तो केही हुन्छ?
हुन्छ, त्यसको तपाईँको सिजनमा चाहिँ उत्पादन लिने हो। हामीले अहिलेसम्म मौरीको मह चाहिँ तपाईँको सेरेना मौरीको मह 4 चोटि चाहिँ काट्छौँ। त्यो काट्दाखेरि लगभग एक घारबाट 20 किलो जति उत्पादन हुन्छ, 20 किलो।
20 किलो। त्यो तपाईँले त्यहीँबाट बेच्नुहुन्छ?
हजुर, म घरबाटै बेच्छु र प्लस अब वर्षमा अरू महोत्सवमा मैले चाहिँ स्टल राख्दिनँ। हाम्रो स्थानीय तहको महोत्सव भएको कारणले हाम्रो चाहिँ लेखनाथमै हुने भएकोले मैले लेखनाथमा मात्रै राख्छु। अन्त म फुर्सद चाहिँ त्यति हुँदैन, मौरी पनि हेर्नुपर्ने, फ्याक्ट्री पनि हेर्नुपर्ने, सबै थोक भएको कारणले मैले यहीँबाट पनि यहीँ मात्रै चाहिँ महोत्सव राख्छु, अन्त मैले महोत्सव राख्दिनँ।
अब तपाईँको मौरीको मह खानु पर्यो भने कुनै ग्राहकलाई चाहियो, हामीलाई हाम्रो टेलिभिजन हेर्ने कुनै दर्शकले चाहिँ खोज्नुभयो भने तपाईँसँग सम्पर्क कसरी गर्ने?
मेरो घरमै आउन सक्नुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 26 मा मेरो चाहिँ कार्यालय, अफिस, अब जे भने पनि फ्याक्ट्री, अब त्यही सबै छ। र मेरो मोबाइल नम्बर 9856061173 हो भनेदेखि र अर्को नम्बर 9846028173 हो।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर।
माइती घर नानी छोडेर आएकी छौ, रमाइलो रामदीमा स्वर्ग जस्तै नानी तिमीले गाउँमा घर पाएकी छौ। रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन। हे रमाइलो रामदीमा शिक्षित दक्ष पढे लेखा बुहारीलाई पाइयो, रमाइलो रामदीमा भने जस्ती नानी पाइयो, अब त के चाहियो। रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन। हे रमाइलो रामदीमा हाँसी खुसी सुखी बनोस् दाम्पत्य जीवन, रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन। तला र चापी रमाइलो रामदीमा सुम्पे तिमीलाई हेर नानी नराखी केही बाँकी, रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन, रमाइलो रामदीमा माया पाउन पाउँदिन। हे रमाइलो रामदीमा गऱ्यौँ हामीले रीतिथिति चलेको संस्कार, रमाइलो रामदीमा यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार। रमाइलो रामदीमा माया पाउन पाउँदिन, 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 रमाइलो रामदीमा माया पाउन पाउँदिन।
वितरण गर्दैछौँ यहाँहरूका बीचमा। यो रत्तौली साँच्चै मन परेको भने सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनुहोस् त। जब लेखनाथ महोत्सवको स्टेजमा रत्तौली घन्कन्छ, नौमती बाजा घन्कन्छन् अनि दर्शक भगवानहरू टाढैबाट मुन्टो ठाडो गरेर अगाडि अगाडि सरेर घन्किएर हेर्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यतिखेर रत्तौली कार्यक्रमका संयोजक गङ्गा मल्लज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु, मायाको चिन्ह प्रदान गरिदिनु होला भने हाम्रो 20औं लेखनाथ महोत्सवका मूल संयोजक, कला संस्कृति प्रेमी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। मायाको चिनोमा सरी खाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रा धेरैभन्दा धेरै कार्यक्रमहरू रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, हामी बीचमा हामीलाई हौसला प्रदान गरिरहनु भएको छ हाम्रो विभिन्न उपसमिति प्रेमी मिलन समिति दाई हामीसँगै हुनुहुन्छ, हाम्रा पूर्व अध्यक्षज्यूहरू हामीसँगै हुनुहुन्छ। सबैलाई हार्दिक सम्मान छ। भने यति बेला हामी आजका अतिथि कलाकार।
ओके, यहाँ मेरो यो माइकको भोकल अलिकति बढाइदिनुहोस् है।
सिरै शिर फुला बहिनी जिउले माग्छिन हो बहिनी जिउलाई दिहाल दान है मुरली है।
यो बाटो होइन कि यिनीहरूलाई यो बाटो हुँदै यताबाट घुमेर आउनु न, यताबाट सहज बाटो कहाँ आइपुग्छ भनेर गर्नु तपाईँहरू।
छैन खासै तर मनले सम्झिन्छ एक नासै। आजकल भेट भएको छैन खासै तर मनले सम्झिन्छ एक नासै। आँधी खोले मायाको बोली आज भन्दा सम्झिन्छु झन् भोलि। आँधी खोले मायाको बोली आज भन्दा सम्झिन्छु झन् भोलि। आज भन्दा सम्झिन्छु झन् भोलि।
हाम्रो जानुका प्राजुली अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपमहासचिव भरत ओझाज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गरिदिनुहोला। दैनिक 10वटा टिकट प्रायोजन गर्नुभएको छ। हाम्रो बन्दीपुर केबुल कार यहाँहरू चढ्न जानुहोला। यो केबुल कारको टिकट यो असार मसान्तसम्म, यो जहाँ वितरण गरिन्छ यी टिकटहरू असार मसान्तसम्म यहाँहरूले लिएर जानुभयो भने 25% डिस्काउन्ट पनि आदरणीय सरले भन्नुभएको छ। यो अत्यन्तै रमाइलो छ, माथि पुगेर हेर्दाखेरि बेपत्ता रमाइलो छ। यहाँहरू बन्दीपुर केबुल कार एकपटक जसै चढ्नुहोला भने हामीले विभिन्न विधालाई समेटेर 10वटा टिकट दैनिक यो स्टेजबाट।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
लेखनाथ महाेत्सवको 20औं संस्करण होइन, कसरी चलिरहेछ
हजुर, एकदम। लेखनाथ महाेत्सव हामी 18 गतेबाट सुरुवात भएको छ। आज हामी तेस्रो दिनमा चाहिँ प्रवेश गरिरहँदाखेरि एकदमै महोत्सव चाहिँ एकदम सभ्य र भव्य रूपमा चाहिँ अगाडि बढिरहेको छ।
यो? हरेक महोत्सवहरूमा हेऱ्यो भने प्रायः जसो दर्शकले एउटै कुराहरू पाउँछन् कि त्यही किसिमको स्टेज, त्यही किसिमका कलाकार, त्यही किसिमको प्रतियोगिता, त्यही किसिमका स्टलहरू। तर लेखनाथ महाेत्सवमा यति बेला यो 20औं संस्करण चाहिँ यो चाहिँ केही फरक रहेछ होइन? यो कन्सेप्ट, यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कहाँबाट आयो?
पक्कै पनि लेखनाथ महाेत्सव एउटा सृजनशील महोत्सवको रूपमा पनि आफूलाई अगाडि प्रस्तुत गरिरहेछ। त्यस सन्दर्भमा अब हामीले चाहिँ समय सापेक्ष महोत्सवलाई पनि परिमार्जित गर्दै लानुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले विश्व संस्करणमा आइरहँदाखेरि हामीले एउटा चाहिँ देशमा चाहिँ शान्तिको सन्देश फैलाउँ भन्ने उद्देश्यका साथ गौतम बुद्धको मूर्ति पनि हामीले 7 फुट गौतम बुद्धको मूर्ति पनि त्यहाँ चाहिँ अस्ति मुख्यमन्त्रीले चाहिँ त्यसलाई उद्घाटन पनि गरेका छौँ दीप प्रज्वलन गरेर। भने अर्को चाहिँ बाल उद्यानतर्फ चाहिँ यो जुन यो खालको चाहिँ यो एक्वेरियम, फिस एक्वेरियम चाहिँ यो हेर्नुको लागि हामी चाहिँ विदेशहरूमा मात्रै हामी देखाएका थियौँ। अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लेखनाथ महाेत्सवको जो यो स्टलमा चाहिँ यसलाई उतारेका छौँ। यसले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो यस लेखनाथ महाेत्सवको अहिले चाहिँ यसको एउटा आकर्षणको रूपमा पनि यो चाहिँ फिस एक्वेरियम रहेको छ।
अनि यो हेर्नको लागि दर्शकहरू कतिको उत्साहित हुनुहुन्छ, कतिको आउनु भएको छ यो हेर्नको लागि?
पक्कै पनि अब दर्शकहरू तपाईँले देखिराख्नु भएको छ, आज शनिबारको दिन एकदमै दर्शकहरू उल्लेखनीय उपस्थिति रहेको छ र यसको लागि यो जुन यो एउटा नौलोपन पनि भयो र यो अब यसको चाहिँ एडभर्टाइज पनि हुँदैछ, प्रचार प्रसार पनि यसको हुँदैछ र आज मात्रै यसको चाहिँ सुरुवात भएको छ होइन। त्यसले गर्दा चाहिँ दर्शकहरूको चाहिँ यसको आउने क्रम चाहिँ बढ्दो छ।
यो बनाउनको लागि लगानीकर्ताले ठुलै लगानी लगाउनु भएको रहेछ सर हेर्दाखेरिमा पनि होइन। अब यो माछा कहाँबाट लिएर आउनु भयो, यो किसिमको टनेलहरू बनाउनु पर्ने होइन, ठुलै लगानी रहेछ। यो लगानी उठ्छ उहाँहरूको एउटा आयोजकको तर्फबाट, आयोजकको नजरबाट हेर्दा?
होइन, पक्कै पनि अब यो भन्दाखेरि त लगानी त यसमा चाहिँ पक्कै पनि छ। यसमा अब तपाईँ चाहिँ अक्सिजन देखुन त लिएर होइन ठुल्ठुलो माछालाई चाहिँ तपाईँ चाहिँ अब यसलाई पानी पनि तपाईँ चाहिँ जस्तो पाए त्यस्तो पानी पनि यसमा राख्नु भएन होइन। तपाईँ चाहिँ अब माछामा सुट हुने पानी चेक गरेर मात्रै तपाईँ यस पानी यसमा चाहिँ व्यवस्थापन गरेको छ। पक्का खर्चिलो त छ, तर खर्चिलो सँगसँगै तपाईँ चाहिँ लेखनाथ महाेत्सव चाहिँ अब नाफा भन्दा पनि तपाईँ चाहिँ एउटा चाहिँ नयाँपनलाई चाहिँ जोडौँ भन्ने उद्देश्यका साथ हामीले पनि रिक्वेस्ट गऱ्यौँ उहाँहरूलाई, यो मेलामा तपाईँले चाहिँ अब नाफा घाटा चाहिँ आफ्नो ठाउँमा छ, तर चाहिँ यो नयाँपन र तपाईँ चाहिँ यहाँको दर्शकहरूलाई चाहिँ एउटा नयाँ खालको चाहिँ अनुभव होस् भन्ने उद्देश्यका साथ हाम्रो आफ्नो रिक्वेस्टमा चाहिँ उहाँलाई चाहिँ यो चाहिँ एक्वेरियम, फिस एक्वेरियम चाहिँ हामीले चाहिँ अहिले यहाँ व्यवस्थापन गरेका छौँ।
19औं संस्करण विगतका संस्करणहरूभन्दा 20औं संस्करणमा यो चाहिँ बिल्कुलै फरक, भिन्न लाग्यो। यस्तै भिन्नताहरू अन्य के छन् यो 20औं संस्करणमा?
हामीले अहिले विश्व संस्करणमा आइरहँदा तपाईँले जस्तै हाम्रो स्टलहरू पनि अहिले हामीले छुट्टै तरिकाले व्यवस्थापन गरेका छौँ। स्टलको माथि आम दर्शकहरूलाई चाहिँ घाम हुने र स्टल जो व्यवसाय गरेर बस्नुभएको छ उहाँलाई पनि घाम हुने, त्यसपछि पाल टाँस्नु पनि अव्यवस्थित भएको कारणले अहिले हामी चाहिँ त्यसलाई चाहिँ माथिपट्टि चाहिँ एउटा चाहिँ छुट्टै खालको चाहिँ रो होइन बनाएर चाहिँ एकदम खुल्ला खालको चाहिँ जुन चाहिँ हिँड्न पनि सजिलो, धुलो पनि नहुने हिसाबले चाहिँ व्यवस्थापन गरेका छौँ होइन अहिले। ल अर्को चाहिँ तपाईँ चाहिँ अब हामी चाहिँ जुन नेपाल हामी चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्रमोसन गर्नुपर्छ, स्वदेशी उत्पादन हामीले उपयोग गर्नुपर्छ होइन। हामीले स्वदेशी उत्पादन उपयोग गऱ्यो भने मात्र यहाँ उद्योग व्यवसायहरू चाहिँ चल्न सक्छ, रोजगार सिर्जना हुन सक्छ भन्ने साथ एउटा चाहिँ मेड इन नेपाल होइन, अनि त्यसपछि गएर स्वदेशी उत्पादनलाई चाहिँ उपयोग गरौँ भन्ने खालको एउटा चाहिँ नाराका साथ पनि हामी चाहिँ ब्यानरहरू बनाएका छौँ होइन। पम्पलेट पनि हामी चाहिँ आजबाट चाहिँ त्यसलाई पम्पलेट पनि हामी चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्रयोग गरौँ, पम्पलेट पनि हामी चाहिँ टिकट सँगसँगै त्यो हामीले चाहिँ आम एउटा चाहिँ यङ जेनेरेसनहरूलाई जो चाहिँ आज चाहिँ विदेशी रहनु भएको छ होइन, नेपालमा पनि सम्भावना छ है, यो विदेशीलाई रोक्नको लागि पनि यसले चाहिँ केही न केही सहयोग गर्छ भन्ने हिसाबमा चाहिँ पम्पलेट पनि आजबाट हामी चाहिँ व्यवस्थापन गरेका छौँ। र सँगसँगै चाहिँ अहिले मैले अघि पनि भने हरेक स्टलहरू हाम्रो चाहिँ त व्यवस्थापन जस्तै अब कपडाको कपडामै हामी व्यवस्थापन गरेका छौँ होइन। हरेकको चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो व्यवस्थापन गरेर चाहिँ स्टललाई चाहिँ यता चाहिँ हेर्दा पनि त सब राम्रो खालको देखिने खालकोमा गरेका छौँ। अरू चाहिँ अब बाल उद्यान पनि त्यत्तिकै त चाहिँ नयाँ नयाँ चिजहरू लिएर आएका छौँ होइन। जस्तै अब चौरी गाई पनि अहिलेको छ महोत्सवमा चाहिँ रहेको छ होइन। यस्तै धेरै कुराहरू चाहिँ त चाहिँ समावेश गरेका छौँ।
हुन्छ, यो मेला अवधिभरि, यो महोत्सव अवधिभरि बिचमा फेरि एकपटक यहाँसम्म जोडिनेछु। समय र संवादको लागि धन्यवाद।
धन्यवाद यो लोकप्रिय टेलिभिजनलाई पनि जुन मेला महोत्सवमा भएका गतिविधिहरूलाई जो दर्शकहरूलाई चाहिँ आम घरमा बस्ने दर्शकहरूलाई चाहिँ त्यो मेला सम्बन्धी जानकारी र उहाँहरू सबैलाई म यहाँको लोकप्रिय टेलिभिजनबाट आग्रह पनि गर्न चाहन्छु, यहाँहरू सबैलाई लेखनाथ महोत्सव यहाँहरूको महोत्सव हो, आयोजक लेखनाथ महोत्सवले गरे पनि यहाँ सबैको आफ्नो अपनत्व ग्रहण भएको महोत्सव हो। सबैलाई एकचोटि चाहिँ अवलोकन गर्नुको लागि आइदिनुको लागि म हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो विश्व संस्करण 18 गतेबाट सुरु भएको छ लेखनाथ महोत्सवको, होइन? 18देखि आजसम्म आइपुग्दा यति दर्शकले अवलोकन गरे यो मेला भन्ने त्यस्तो केही छ अपडेट?
क्वेसनको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीसँग विगतको दिनहरूभन्दा पनि अझ यो वर्ष 20औं संस्करणमा दर्शकहरूको सङ्ख्या अझ वृद्धि भएको हामीले महसुस गरेका छौँ। यो हिसाबले पनि हामी यो वर्ष पनि जुन महोत्सव गरिरहेछौँ अझ सोचेभन्दा पनि बढी सफल र अपेक्षा गरेभन्दा बढी चाहिँ दर्शक आउनुहुनेछ भन्ने आशा लिएका छौँ। पहिलो दिन जुन हाम्रो पुसको 18 गते माननीय मुख्यमन्त्री पृथ्वी सुरेन्द्रराज पाण्डेज्यूबाट जुन कार्यक्रमको उद्घाटन भयो, महोत्सवको उद्घाटन, त्यो दिनमा हाम्रो 35,000 भन्दा बढी दर्शकहरू आउनुभयो भने दोस्रो दिन हिजो मात्रै पनि हेर्दाखेरि 7-8 हजारभन्दा बढी चाहिँ दर्शकहरू आउनुभएको छ। आज हेर्ने हो भने टिकटको दर र मान्छेको भिडहरू हेर्ने हो भने पनि आज पनि हाम्रो 15,000 भन्दा बढी दर्शकहरू आउनुभएको चाहिँ हामीले महसुस गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ।
आर्थिक कारोबारको हिसाबले के तपाईँ त कोषाध्यक्ष पनि हुनुहुन्छ, प्रत्यक्ष सरोकार भनेको तपाईँसँग राख्ने विषयवस्तु होला त्यो, होइन? यतिसम्मको कारोबार भयो 18 गतेदेखि आजसम्म भन्ने त्यस्तो केही अनुमानहरू हामीले लगाउन सक्छौँ? एक्ज्याक्ट डाटा त आउँदैन होला, होइन? यति जतिको भएको हुनसक्छ भने त्यस्तो केही अनुमानहरू लगाउन सक्छौँ?
कस्तो हुँदो रहेछ भने यो मेला महोत्सवमा जहिले पनि कारोबार भनेको अलि अन्तिम अन्तिमतिर हुने र दर्शकहरूको भिड पनि प्रायः जसो चौथो पाँचौँ दिनबाट अलि बढी भिड हुने, आर्थिक कारोबारहरू पनि बढी हुने जस्तो ट्रेन्ड चाहिँ विगतको महोत्सवहरू हेर्दाखेरि देखियो। यो वर्ष पनि हाम्रो गएको दुई दिनमा हामीले पहिलो दिनमा तपाईँको 1 करोड बराबरको कारोबार भएको अनुमान गरियो भने दोस्रो दिनमा पनि 35 लाखभन्दा बढीको कारोबार भएको देखियो। अब आजको हामीले मोटामोटी हिसाब डाटा चाहिँ बेलुका मात्रै थाहा हुनेछ।
ए, बेलुका मात्रै थाहा हुन्छ।
हजुर,
टिकट दर कति कति राख्नु भएको छ?
हाम्रो चाहिँ यो महोत्सवमा पनि मुख्य आम्दानीको स्रोत भनेको एउटा टिकट हो। टिकटमा त्यसमा पनि हाम्रो तिनवटा क्याटेगोरी छ। एउटा बच्चाहरूको लागि रु 60 रुपियाँ, त्यस्तै गरेर सर्वसाधारणको लागि रु 100 रुपियाँ र थाई पास जुन चाहिँ एउटा हाम्रो महोत्सवमा कस्तो देखिन्छ भने 400-500 जना दर्शकहरू जहिले पनि बिहानै महोत्सव सुरु हुनुभन्दा पहिला आधा घन्टा अगाडि नै आएर चौरमा बस्ने र महोत्सवभरि बेलुकासम्म साँझसम्म बसेर चाहिँ तपाईँहरूको चाहिँ एउटा दिउँसोको कार्यक्रम सिद्धिएपछि जाने एउटा समूह छ। उहाँहरूलाई दिनदिनै 100 रुपियाँ तिरिरहन चाहिँ महँगो हुन्छ कि भनेर हामीले एउटा थाई पासको पनि व्यवस्था गरेका छौँ। त्यस्तो थाई पासको लागि हामीले रु 500 मा थाई पास र 13 दिनसम्म उहाँहरू त्यही पास त्याएर आउन पाउनुहुन्छ भने बेलुकाको कार्यक्रमको लागि हामीले कन्सर्ट पप कन्सर्टतिरको लागि 300 रुपियाँको व्यवस्था गरेका छौँ। यो हाम्रो टिकट पनि एउटा मुख्य आम्दानीको स्रोत हो भने अर्को हाम्रो आम्दानीको स्रोतमा इन्स्टलहरू हामीले 336वटा इन्स्टलहरू यो महोत्सवमा राखेका छौँ र ती इन्स्टलहरूमा पनि केही परिवर्तन, केही थप व्यवस्थित गरेका छौँ र त्यहाँ 336वटा इन्स्टलमा 16 जातका इन्स्टलहरू रहेका छन्। त्यो इन्स्टलहरूबाट पनि हामीले 10,000देखि 55,000सम्म चाहिँ त्यहाँ पसल इन्स्टलमा सामान राखे बापत हामीले त्यो पैसा लिन्छौँ। त्यो चाहिँ हाम्रो अर्को आम्दानीको स्रोत हो। त्यस्तै गरेर प्रायोजक विभिन्न औद्योगिक घरानीहरू, व्यापारीहरूले, व्यापारी साथीहरूले र आफ्नो व्यापार व्यवसायको प्रचार प्रचार गर्नको लागि र हामीलाई सहयोग गर्नको लागि तपाईँको प्रायोजनहरू गर्नुभएको छ। इन्सुरेन्सले, ब्याङ्कले, विभिन्न उद्योग कल कारखाना, औद्योगिक साथीहरूले प्रायोजन गर्नुभएको छ। यसरी प्रायोजन पनि एउटा हाम्रो अर्को आम्दानीको स्रोत हो। र अर्को हाम्रो आम्दानीको स्रोत भनेको बाल उद्यान, जुन क्षेत्रमा रहेर अहिले, जुन क्षेत्रको एउटा पार्टमा रहेर अहिले हामी कुरा गरिरहेका छौँ, यो बाल उद्यानबाट पनि हामीलाई चाहिँ केही आम्दानी चाहिँ प्राप्त रहन्छ भने यो अहिले यो वर्ष हामीले यो एक्वेरियम बाल उद्यानसँग जोडिएर यो एक्वेरियम ल्याएका छौँ, जहाँ अहिले हामी बसिरहेका छौँ। यो हाम्रो यो क्षेत्रकै महोत्सवमा यो क्षेत्रकै नयाँ हो। जहिले पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने मेला महोत्सवमा केही न केही नयाँ चिज गर्छ र अरूभन्दा फरक प्रस्तुति रहन्छ, फरक चिज रहन्छ। र यो पनि यो क्षेत्रकै साँच्चै भन्ने हो भने यता लमजुङ, कास्की, तपाईँको स्याङ्जा, यो यता यो क्षेत्रमा जुन व्यापार व्यवसाय, व्यापार मेलाहरू हुन्छन्, यो हाम्रो चाहिँ नयाँ प्रस्तुति हो। यो सरसर्ती हेर्ने हो भने पनि 25-30 लाख रुपियाँभन्दा बढी उहाँहरूको यहाँ ल्याउँदाखेरि मात्रै, ल्याउँदा र लैजाँदा मात्रै,
उहाँहरूको त्यो 25-30 लाख रुपियाँ उहाँहरूको लगानी उठ्छ,
म त्यही कुरामा जोड गर्न खोजिरहेको थिएँ। उहाँहरूको लगानी ल्याउने लैजाने सबै सामान किन्ने होइन कि यो सामानलाई ल्याउने लैजाने गर्दा मात्रै उहाँहरूको 25-30 लाख रुपियाँ खर्च हुने हामीले अनुमान गरेका छौँ। उहाँहरूको भनाइमा पनि त्यस्तै आएको छ। जहिले पनि के हुन्छ भने लेखनाथ उद्योग वाणिज्य सङ्घमा केही नयाँ चिज आयो, लेखनाथ महोत्सवमा केही नयाँ चिज आयो भने सुरुमै त्यो चिजले चाहिँ पुरा लगानी चाहिँ नउठाउन पनि सक्छ। यो लगानी
भोलिको लागि बाटो खन्यो यसले।
उहाँहरूको यो चाहिँ लगानी हो र जब लेखनाथ महोत्सवमा चाहिँ तपाईँको छ त्यहाँ यो एक्वेरियम राख्यो अरे भनेपछि उहाँहरूको यो अन्त पनि विज्ञापन हुन्छ र यसले गर्दा अन्त पनि यो लैजाने क्रम बढ्दो हुन्छ र उहाँहरूले चाहिँ यो लगानीलाई चाहिँ अवश्य नै उठाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ विद्यालय व्यवस्थापन
विद्यालय स्तरीय कार्यक्रमको म उपसमिति संयोजक।
उपसमिति संयोजक हो।
हजुर,
विद्यालय स्तरीय कार्यक्रमहरू के के जोडिया छ अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घले यो महोत्सवमा?
विद्यालय स्तरीय कार्यक्रम अन्तर्गत चाहिँ चित्रकला प्रतियोगिता हामीले सम्पन्न गरिसकेका छौँ र त्यसपछि हामीले यही पुस 19 गतेबाट हामीले विद्यालय स्तरीय नृत्य प्रदर्शनीहरू चाहिँ गरिरहेका छौँ र आज हामीले 20 गते दोस्रो दिनमा हामीले विद्यालय स्तरीय कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। र यस
सबै कार्यक्रम सकियो विद्यालय स्तरीय सम्पन्न भइसक्यो।
हाम्रो यो चाहिँ महिनाको पुस 29 गतेसम्म विद्यालय स्तरीय कार्यक्रम निरन्तर दिनमा 45 मिनट चल्नेछ।
त्यो यो प्रतियोगिता लेखनाथ एरियाका विद्यालयको मात्रै हो कि अथवा यो जिल्लाभन्दा बाहिर, लेखनाथभन्दा बाहिरका विद्यालयहरू पनि प्रतियोगितामा प्रतियोगीको रूपमा आउन सक्छन्?
विशेष रूपमा हामीले कास्की जिल्ला यसको वरिपरिका छिमेकी वडाहरूमा यो लिएका छौँ र यो चाहिँ विशेष रूपमा अहिलेसम्म हाम्रो यहीँ वरिपरि रहेकै विद्यालयहरू चाहिँ सहभागी बढी भएको पाइएको छ।
विशेष गरेर निजी विद्यालयहरूको सहभागिता बढी छ कि यस्ता कार्यक्रमहरूमा सामुदायिक विद्यालयहरूको?
यस्तो छ, अहिले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयको बढी उपस्थित भएको छ। किन भन्दा निजी विद्यालयको अहिले परीक्षा चलेको अवस्था भएको हुनाले पनि अहिले निजी विद्यालयबाट नृत्य प्रदर्शनीमा उपस्थिति थोरै कमी भएको चाहिँ यसपटक हामीलाई आभास भएको छ। हामीलाई
कति टिम हुनुहुन्छ नृत्य प्रतियोगितामा?
हाम्रो अहिले 28 विद्यालयहरू दर्ता गरिसक्नु भएको छ। अब इक्जाम परेर कतिपय जुधेको अवस्थामा कतिपय विद्यालयले हामीले यो ल्याउन सकिएन, अन्तिम दिन भए त हामीले ल्याउँथ्यौँ, अब 26 गतेसम्म परीक्षै छ भन्ने कुरा आएको छ। त्यसले गर्दा अब हेरौँ अब 29 गतेसम्म कति विद्यालय आउनुहुन्छ, अझै त्यसको चाहिँ क्लियर भएर टुङ्गो लगाइसकेको छैन।
हुन्छ, यहाँलाई कार्यक्रम सफलताको शुभकामना। समय र संवादको लागि धन्यवाद।
ल, एकदम धन्यवाद। यो अहिले हाम्रो लेखनाथ महोत्सवमा पहिलोपटक यो गण्डकी प्रदेशमै यो अहिले यहाँको ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एउटा एक्वेरियम हो र यो एक्वेरियम मलाई लाग्छ कि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो नौलो स्वाद चाहिँ यो महोत्सवमा यो देख्नुहुनेछ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो पछाडिको ब्याकग्राउन्डमा माछाहरू यहाँ देख्नु भएको छ, यो खालको नौलो स्वाद लिन आइदिनु हुनको लागि म सम्पूर्ण विद्यालय परिवार र अभिभावकजीहरू सबैलाई यो एउटा विद्यार्थीको लागि एउटा नयाँ नयाँ र एउटा ज्ञानवर्धक यो महोत्सवको यो एक्वेरियम पनि हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कस्तो चल्दैछ विश्व संस्करणको लेखनाथ महोत्सव?
आज तेस्रो दिनसम्म आइपुग्दाखेरि र आज हामीले यो विभिन्न विधाका क्षेत्रहरूको अवलोकन गरिरहेका छौँ। निकै उत्साहजनक उपस्थिति र लेखनाथ महोत्सवमा विभिन्न इभेन्टहरू पनि भएको कारणले भ्रमण गर्ने सबै व्यक्तिहरूले रमाइलो महसुस गर्नुभएको छ।
विश्व संस्करणसम्म आइसकेको छ लेखनाथ महोत्सव, होइन? लेखनाथ महोत्सव के हेर्न आउने दर्शकले, त्यस्तो के हुन्छ त्यस्तो के चिज छ लेखनाथमा, त्यस्तो के चिज छ विश्व संस्करणको लेखनाथ महोत्सवमा, त्यस्तो के चिज हेर्न आउने?
देशमा धेरै किसिमका महोत्सवहरू हुने गर्दछन्, तीमध्ये सम्भवतः लेखनाथ महोत्सव नै त्यस्तो महोत्सव होला जसले धेरै भेराइटी दिएको छ, विविधता दिएको छ। अहिले आज मैले एउटा अक्वारियम हेर्न जाउँ भनेर यहाँ आइरहँदाखेरि मेरो मानस पटलमा अक्वारियम जुन बुझेको थिएँ, देखेको थिएँ र अहिले यो तपाईँहरू माझ यहाँ आएर अवलोकन गरिरहँदाखेरि निकै नै व्यापक रूपमा यो रहेको मैले पाएको छु। र लेखनाथ महोत्सवमा भिजिट गर्ने सम्पूर्ण व्यक्तिहरू तपाईँले लेखनाथ महोत्सवमा धेरै चिजको आनन्द लिन पाउनुहुनेछ र म आग्रह गर्न चाहन्छु, मैले आज जुन अनुभूति गरेँ यो अक्वारियम भिजिट गर्ने व्यक्तिहरूले पनि विशेषतः तीन उद्देश्यहरू परिपूर्ति गर्छ भन्ने मलाई लागेको छ। एउटा मात्र यो पानीमा एउटा फोहोरा र माछा मात्र नभइकन अन्य धेरै आइटमहरूलाई पनि यसले समावेश गरेको छ, व्यापक क्षेत्रमा विस्तार भएको छ। यसले मनोरञ्जन लिन चाहने मान्छेहरूलाई पनि मनोरञ्जन प्रदान गर्दछ। विद्यार्थीहरूको लागि पनि एउटा सिकाइको केन्द्रको रूपमा पनि मैले पाएको छु भने अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूको लागि पनि एउटा राम्रो सिकाइको केन्द्र यो अक्वारियम रहेको पाएँ।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले लेखनाथ महोत्सवको विश्व संस्करणबाट तयार गर्ने काम गरेँ। लेखनाथ महोत्सव पुसको 18 गतेबाट सुरु भइसकेको छ र यो माघको 1 गतेसम्म सञ्चालन हुनेछ। यहाँनिर एउटा नयाँ कुरा हामीले के देख्न पाउँछौँ भन्दा 100 भन्दा बेसी प्रजातिका माछाहरूको यो ठाउँमा राखिएको छ, जसलाई हामीले अवलोकन गर्न सक्छौँ, जसको विषयमा हामीले अध्ययन गर्न सक्छौँ। र नियमित रूपमा प्रायः जसो महोत्सवमा हुने कुराहरू, राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरूको प्रस्तुति सँगसँगै विभिन्न प्रकारका स्टलहरू यो ठाउँमा रहेका छन्। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको, बिदा माग्छु। नमस्कार।
अस्ति बनाएको अचार यिनै हुन्।
तैँ पोखरामा के गर्दैछस् केटा? मतलब केटा थियो भन्ने कुरा।